पानी खानु भयो। आया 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 आया, हो फेरि अब उठ्न पनि सक्दिनँ। अब कसले ल्याइदिन्छ होला नि पानी पनि।
हो आज घर पनि ढिलो भइसक्यो। ए साँच्चै यहाँ कि आमा हिजो सारेको थिइन्, कस्ती भएछिन् हेरेर आउनु पर्यो एकछिन। पानी दिने मान्छे पनि थिएन, एकछिन पानी सानी दिएर आउनु पर्यो। आमै कस्तो छ अहिले?
मलाई त साह्रो पनि पानी खाउँ भनेको उठ्न सकिनँ नानी, म पानी खाउँ भनेको पानी रहेन, उठेन मेरो जिउ।
ला अनि जग पनि लडेछ, पानी पनि रहेन रहेछ। पानी चाहिँ ल्याइदिनु पर्यो। ए पानी पनि यहीँ रहेछ। यहाँ पानी ल्याएर राखिदिएको छु खानु है। दबाई पनि खाएको छ कि छैन?
ए नानी मलाई उठाइदेऊ न, मलाई उठाइदेऊ न, छोरीले फोन गरे क्या र म सुतेको देखि भने उसलाई पिर हुन्छ।
ला मोबाइलमा फोन पो आउँदैछ। ए छोरीले फोन गरेको रहेछ आमा।
मलाई उठाइदेऊ न, म सधैँ जस्तो भएर बस्नु पर्यो नि, पिर गर्छ होला छोरी। ए एकछिन नउठाइदेऊ है, मलाई यहाँ अरेस लाएर पछाइदेऊ। तिमी चाहिँ अलि यता मैले नदेखिने गरी लुक ल, म फोन उठाउँछु।
हेलो मम्मी, के भयो तपाईँलाई?
केही भएको छैन नानी, म सधैँ छु, ठिकै छ, सन्चै छ।
अनि अनुहार त अँध्यारो देख्छु त।
छैन, त्यस्तो अँध्यारो छैन, सन्चै छु, राम्रै छ, सन्चै छ।
भात सात पकाएर खाँदै हुन्छ?
अनि खाँदैछु खाँदैछु, यहाँ भात खाएर खाइवरी बसेकी, अघि खाएँ।
कुनै नि मलाई त सन्चो भयो जस्तो लागेन त। अनि
होइन सन्चै छ, ठिकै छ। बरु तँलाई चाहिँ कस्तो छ नि? मलाई त सन्चै छ नि, राम्रै छ,
मलाई त ठिकै छ नि।
खाँदैछु बस्दैछु, राम्रै छ, सन्चै छ।
ए म नि भर्खर कामबाट आएँ, अनि गर्मी छ अनि के गर्दै हुन्छ भनेर फोन गरेको। अनि अघि त फोनै उठेन त। अनि
होइन फोन म कता गइरहेको थिएँ होला, बाहिरतिर गइरहेको थिएँ होला, थाहा पाइनँ नि, त्यही भएर उठेन होला।
ए ल ल, यहाँ त राति भयो, अब भोलि काममा जानुपर्छ अब।
अनि अब यहाँ पनि रात पर्न आँट्यो नि, खाना खाइसकेँ, अब यता त्यता गर्छु ओर्छु अनि सुत्छु म पनि।
ए ल के भयो भने फोन गर्नु नि फेरि।
गर्छु नि, ठिकै छ नि, सन्चै छ होला नि त।
अँ ठिकै छ।
ल ल, राम्रै छ, यहाँ त सन्चै छ, मलाई राम्रै छ। ल
ल राखेँ मम्मी।
ल ल ल ल।
यहाँ पानी राखिदिएको छ, गिलास पनि राखिदिएको छ, दबाई सबै खानु। अब छोराछोरीले फोन गर्दाखेरि सन्चै छु भन्नुहुन्छ, अब घरमा पानी दिने मान्छे पनि छैनन्, के गर्नु र। अब म स्कुलबाट आउँछु भरे, अनि आएर यति पानी पनि खाइसक्नुहुन्छ होला, अनि आएर पानी सानी दिन्छु, भात सात पकाउनु दिन्छु। अहिले चाहिँ गएको ल, म स्कुल जाने बेला भयो मेरो।
उहाँ छन् परदेशमा कमाउन गएका, म बिरामी भएँ भन्दाखेरि उनीहरूलाई गाह्रो हुन्छ, पिर हुन्छ, कमाउन भनेर गएका। अब के गर्नु, अलि अथवा यसो उठ्न बेलुका चाहिँ आऊ है नानी फेरि। अब यो पानी भेट्छु, खान्छु, दबाई खान्छु, कस्तो हुन्छ मलाई। बेलुका एकचोटि स्कुलबाट आउनु अनि आउनु ल।
ल ल भइहाल्छ नि।
ल।
मम्मीले सन्चै छु त भन्नुहुन्छ, सपना पनि कति नराम्रो देखेको थिएँ। उठेर जान पुग्ने भए पनि अहिले आमा कस्तो भएको छ, पक्कै मम्मीलाई सन्चो छैन मेरो जस्तो लाग्यो। फेरि सन्चै छु भन्नुहुन्छ, कोही छैनन् घरमा हेर्ने, एउटा भाइ बहिनी भएको भए पनि त मलाई कति आनन्द हुन्थ्यो, घरमा छन् भन्ने हुन्थ्यो। अब पल्ला घरमा पनि फोन गरेर सोधौँ कि क्या हो। अब होइन बिहान काममा जानुपर्छ छिट्टै, अहिले चाहिँ सुत्छु, अनि बिहान पनि भएन भने चाहिँ पल्ला घरमा फोन गरेर सोध्नु पर्यो। तर कस्तो खटपटी भएको आज मलाई।